त्यसपछि कमजोर पूर्वाधार। अहिलेसम्मको लगानी भनेको सञ्चार माध्यम सञ्चालकहरूको मात्रै लगानी छ। त्यो लगानी भनेको अब सधैँभरि त्यो लगानी अब थपिराख्ने मात्रै काम पनि हुँदैन, सधैँभरि घाटामा गएपछि त स्वाभाविक पनि कमजोर पूर्वाधार हुन्छ मिडिया सञ्चालकहरूको। त्यसपछि कम विज्ञापन राजस्व ठुलो समस्या छ। हामीले मिडियालाई कसरी टिकाउने हो भन्ने कुरो हाम्रो सरकारले पनि सोचिदिनुपर्छ, किनभने विज्ञापन छैन, निजी क्षेत्रबाट पनि विज्ञापन छैन, सरकारबाट पनि छैन। सरकारबाट एकदमै थोरै विज्ञापन छ। आम सञ्चालन प्राधिकरण आइसकेपछि केही हदसम्म एकदमै सानो रकम भए पनि विज्ञापनको सुरुवात भएको छ। तर अहिलेको यो झन् कोभिड आइसकेपछि त विज्ञापन निजी क्षेत्रबाट एकदमै छँदै छैन भनौँ न, त्यो अवस्था छ। त्यस पछाडि डिजिटल रूपान्तरणमा चुनौती छ, होइन? यो अहिलेको जुन अवस्था छ डिजिटल मिडियाको बढ्दो एउटा के भन्छ त्यसलाई, फेसबुक अरू अरू के के छ नि, हो यिनीहरूले पनि यो क्षेत्रलाई अलिकति प्रभाव पारेको छ। यो ठुलो चुनौती छ। त्यसबाहेक सुरक्षाका मुद्दाहरू पनि छन्। हाम्रा कतिपय मिडियाका साथीहरूले ठुलो सुरक्षाका के भन्छ एउटा मुद्दाहरू खेप्नु परेको छ। सुरक्षा नै छैन। स्वतन्त्र एउटा मिडिया सञ्चालन गर्नु पर्यो भने अथवा स्वतन्त्र एउटा सही सत्य तथ्य न्युज प्रकाशन गर्नु पर्यो भने उसलाई के भन्छ दबाब आइहाल्छ, होइन? त्यो दबाब पनि खप्नुपर्ने अवस्था छ। त्यसैले सुरक्षाका मुद्दाहरू पनि छन् यो सञ्चारकर्मीहरूमाथि। अर्को सूचनामा सीमित पहुँच छ। हाम्रा एकजना यहाँ हुनुहुन्थ्यो भाइ, हामीले सूचना सङ्कलन गर्नलाई पनि बडो गाह्रो छ, किनभने सरकारी कार्यालयको सूचना सङ्कलन गर्न जाँदा पनि सूचना सङ्कलन हुँदैन। त्यो भनेको एउटा सूचना आयोगमा मुद्दा पनि परेको छ। भनेपछि हामी कसरी सत्य तथ्य र निष्पक्ष समाचार प्रकाशन गर्ने अथवा प्रसारण गर्ने भन्ने खालको पनि एउटा चुनौती छ। अब मधेश प्रदेशमा मिडिया हाउसका चुनौतीहरू यो त समस्याहरू भए, यो चुनौती पनि करिब करिब उस्तै छ। सम्पादकीय स्वतन्त्रता कायम राख्नु, राजनीतिक दबावका कारण अघिकै कुरा आयो, यसलाई मैले नदोहोऱ्याई वित्तीय स्थिरता त्यो विज्ञापनसँग सम्बन्धित आयो। यो चुनौतीलाई यसलाई अगाडि बढाएर यसलाई समाधानका उपायहरू के के हुन सक्छ, अर्थात् मधेश प्रदेशमा मिडिया विकासका लागि समाधानहरू के के हुनुपर्छ भन्ने खालको कुरो मैले यसमा राख्ने निवेदन गरेँ। एउटा त वित्तीय सहायता र अनुदानको व्यवस्था गरिदिनुपर्छ। प्रदेश सरकारले स्थानीय मिडिया हाउसहरूलाई अनुदान, सब्सिडी वा कर प्रयोजन तथा प्रोत्साहनहरूको प्रदान गर्न सक्छ, जसले दिगो व्यापार मोडेलमा निर्माण गर्न मद्दत गर्छ। होइन, के हो भाइ यो त सञ्चार माध्यमहरूलाई अथवा हाम्रा पत्रकार साथीजीहरूलाई प्रदेश सरकारले समय समयमा क्षमता अभिवृद्धि गरिदिन तालिम कार्यक्रमहरू सञ्चालन गरिदिनु पर्ने अलिकति एउटा सहयोग पुग्छ। त्यस पछाडिको डिजिटलाइजेसन प्रविधिको पनि प्रशिक्षण कोर्स, डिजिटल पूर्वाधार विकास मार्फत डिजिटल प्लेटफर्म र प्रविधि अपनाउन मिडिया हाउसहरूलाई सहयोग उपलब्ध गराएर एउटा समस्या समाधान गर्न सकिन्छ। त्यसपछि मिडिया सहयोग कोषको स्थापना हुनुपर्छ। हुन त कोषको स्थापना त भएको छ, त्यसैले हामी कोष मान्छौँ, तर एकदम न्यून छ। यो वर्षको लागि 50 लाख रुपियाँ होइन, 50 लाख हो कि त्योभन्दा पनि थोरै छ, त्योभन्दा पनि थोरै होला। त्यसमा अरू के के त्यो बनाउनु पर्ने हुन्छ त्यसको लागि। त्यसैले मिडिया सहयोग कोषको स्थापना भए राम्रो, मिडिया साक्षरता कार्यक्रमको स्थापना भए झन् राम्रो। स्थानीय मिडियामा विश्वास निर्माण गर्न र गुणस्तरीय पत्रकारितालाई महत्त्व दिने दर्शक सृजना गर्नलाई जनतामा मिडिया साक्षरता प्रवर्धन गर्न सकियो भने त्यो धेरै राम्रो। सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्नुपर्ने। हामी भन्छौँ हामी कहाँ एकदमै थोरै कर्मचारी छ, वास्तवमा थोरै कर्मचारी छ, तर नेपालमा ट्रिपल पीको कन्सेप्ट आज आएको होइन। पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट नेपालमा मलाई लाग्छ 15-16 वर्षभन्दा अगाडि आइसक्यो। 18 वर्ष अगाडि त मैले नै जनकपुर उपमहानगरपालिकाको स्ट्रेटेजिक पेपर मैले नै बनाएको हो, ट्रिपल पीको पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टलाई व्यवहारमा कसरी ल्याउन सकिन्छ भनेर। त्यसैले हामी निजी साझेदारीमा जान सक्छौँ, कतिपय कामहरू निजी साझेदारीमा जान सक्छौँ। त्यसका लागि सायद मलाई लाग्छ 2072मा कानुनै बनाइसकेको छ। त्यसैले पनि यो हामीसँग कर्मचारी छैन, त्यसैले हामीले काम रोक्यौँ, काम भएन भन्ने खालको कुरोलाई निरुत्साहित गर्नलाई अथवा त्यसलाई सम्बोधन गर्नलाई ट्रिपल पीको कन्सेप्ट आइसकेको छ। त्यसैले हामी ट्रिपल पीमा जान सक्छौँ, पब्लिक प्राइभेट पार्टनरसिपमा जस्तो लाग्छ मलाई। त्यसपछि सुरक्षाको सुनिश्चित गरिदिनु पर्ने, सञ्चारसँग सम्बन्धित सूचना सङ्कलन गर्न अथवा प्रसारण गर्नको लागि जुन एउटा दबाब आइरहेको छ, एउटा धाक धम्की त्रासपूर्ण किसिमको जुन दबाब आउँछ त्यसलाई निरुत्साहित गर्नुपर्छ र त्यसको सुरक्षालाई सुनिश्चित गरिदिने काम प्रदेश सरकारले गरिदिन सक्यो भने धेरै राम्रो। सूचनामा पहुँचको सुधार हुनुपर्छ। सूचनामा पहुँचको सुधार मैले अघि पनि भने, कतिपय साथीहरूले सूचना पाएनौँ भनेर सूचना आयोगमा मुद्दा दर्ता गर्नुभएको छ र सूचना पाउन पनि गाह्रो भएको छ। त्यसैले सूचनामा सहज पहुँचको व्यवस्था हुनु आवश्यक छ। प्रदेश सरकारको भूमिका र दायित्वमा मैले यो नीति विकास र कार्यान्वयनमा स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्न, मिडिया स्वतन्त्रता प्रवर्धन गर्न र दिगो मिडिया अनुकूल परिस्थितिहरूलाई सहयोग गर्ने व्यापक मिडिया नीतिहरू विकास गर्न सक्छ। प्रदेश सरकारसँग त्यो अधिकार प्राप्त छ, त्यो अवसर पनि छ। त्यसैले यो गर्न सजिलो छ, गर्न सकिन्छ पनि। त्यसमा हामी समन्वय र सहकार्य र सहयोग पनि गर्छौँ। यो टेलिभिजन प्रसारक सङ्घले सहयोग पनि गर्छ त्यसमा। क्षमता अभिवृद्धिका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, त्यसको लागि पनि प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु। मिडिया स्वतन्त्रतालाई सुनिश्चितै गर्नुपर्ने हुन्छ। प्रेस स्वतन्त्रता संरक्षण, प्रवर्धन र मिडिया हाउसहरूको यो राजनीतिक र बाहिरी हस्तक्षेपबाट यसलाई मुक्त गर्नलाई एउटा स्वतन्त्रता सुनिश्चित गर्न सकिन्छ। नियामक निरीक्षण यो बडो महत्त्वपूर्ण कुरो छ। अहिलेसम्मको प्रायःजसो नीति नियमहरू, ऐनहरू बन्छन्, त्यो नियन्त्रण र नियमन गर्नलाई मात्रै हो। त्यसलाई कसरी प्रोत्साहन गर्ने, सञ्चार जगतलाई हामीले कसरी प्रोत्साहित गर्ने र सञ्चार जगतले हामीलाई कसरी सहयोग गर्ने, अर्थात् दोहोरो भूमिकामा हामी कसरी जान सक्छौँ, त्यतातिरको वातावरण सिर्जना गर्न सक्छौँ। नियन्त्रण मात्रै गरेर पनि भएन, त्यसमा पनि हामी सङ्घीयतामा आइसकेका छौँ। सङ्घीयताको मूल मर्म हुन त म सङ्घीयता, लोकतन्त्र, यो संविधानसँग सम्बन्धित काममा बढी इन्ट्रेस्ट राख्छु। मेरो लगभग धेरै अगाडिदेखि विभिन्न